निर्मला हत्या प्रकरणमा यसअघि अनौपचारिक रूपमा मुछिएको सेना अब औपचारिक रूपमा नै मुछिएको छ। गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनाली नेतृत्वको उच्च स्तरीय छानबिन समितिको प्रारम्भिक प्रतिवेदनले सैनिकमाथि पनि अनुसन्धान थाल्न सुझाव दिएसँगै सेनाको संलग्नताको औपचारिक रहस्योद्घाटन भएको हो। उच्च स्तरीय छानबिन समितिले निर्मलाका मामातिर पनि औँला सोझ्याएको छ। निर्मलाका आफन्तसम्म पनि जान सकिन्छ भनेको छ समितिले। घटनास्थलबाट सेनाको 25 नम्बर बाहिनी नजिकै छ, त्यसमा सेनाको संलग्नता हुन सक्ने आकलन समितिले गरेको छ। निर्मलाको शव भेटिएको स्थानबाट करिब 3 किलोमिटर दूरीमा सेनाको 25 नम्बर बाहिनी छ। निर्मलाको पोस्टमार्टम रिपोर्टले बलात्कारपछि घाँटीको कट न्याकेर हत्या भएको पुष्टि भएको छ। समितिले भनेको छ, तालिम प्राप्त व्यक्तिले नै यसरी हत्या गर्ने सम्भावना धेरै रहन्छ। त्यही आधारमा बाहिनीबाट त्यो दिन बाहिर निस्किएका सैनिकमाथि पनि अनुसन्धान गरिन पर्दछ। घटनाको सम्पूर्ण अनुसन्धानको जिम्मेवारी कञ्चनपुर प्रहरी नै पाएको छ। कञ्चनपुरका प्रहरी प्रमुख कुबेर कठायतले सैनिकदेखि मृतकका आफन्तसम्म विभिन्न कोणबाट अनुसन्धान भइरहेको बताएका छन्। अनुसन्धान र कारवाहीको दायित्व कञ्चनपुर प्रहरीकै भएकाले केन्द्रले अब स्रोत र साधन उपलब्ध गराएर स्थानीय प्रहरीलाई सघाउनेछ। प्रहरी प्रधान कार्यालयले यस्तो निर्देशन समेत दिइसकेको केन्द्रीय प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले बताएका छन्। गृहमन्त्री रामबहादुर थापालाई मैनाली नेतृत्वको समितिले शनिबार प्रारम्भिक प्रतिवेदन पल्टाउने बित्तिकै 2 डीएसपी सहित 5 प्रहरी निलम्बनमा परेका छन्। समितिका सदस्यहरू निलम्बनले मात्रै नहुने र सरकारले उदारता किन देखाइरहेको छ भनी प्रश्न गरिरहेका छन्। यदि सफाकी कञ्चनपुरको घटनाबारे गृहमन्त्री रामबहादुर थापा, रक्षा मन्त्री ईश्वर पोखरेल, प्रधान सेनापति पूर्णचन्द्र थापा, प्रहरी प्रमुख सर्वेन्द्र खनाल सबै जानकार छन्। यसैबीच 13 वर्षीय बालिका निर्मला पन्तको हत्याका विषयमा अनुसन्धान गर्न केन्द्रीय स्तरबाट प्रहरी र गृह मन्त्रालयले अलग अलग समिति गठन गरे पनि छानबिनको सम्पूर्ण जिम्मेवारी कञ्चनपुर जिल्ला प्रहरी कार्यालयलाई नै दिएको छ। कञ्चनपुर जिल्ला प्रहरी कार्यालयलाई आवश्यक जनशक्ति र प्राविधिक जनशक्ति उपलब्ध गराउने गरी प्रहरी प्रधान कार्यालयले अनुसन्धानको सबै जिम्मा कञ्चनपुर प्रहरीलाई नै दिएको हो। घटनास्थल कञ्चनपुर भएकाले अनुसन्धान गर्ने पहिलो दायित्व स्थानीय प्रहरीकै भए पनि त्यसलाई सहयोग गर्न काठमाडौँबाट अनुसन्धान टोली पठाइसकेका थिए। नेपाल प्रहरीका प्रवक्ता एसएसपी शैलेश थापा छेत्रीले कञ्चनपुर प्रहरीले माग्ने साधन स्रोत उपलब्ध गराउने गरी अनुसन्धान गर्ने जिम्मा दिएको बताएका छन्। छानबिन समितिका सुझाव, प्रहरी प्रधान कार्यालयको सहयोग सबै उपलब्ध हुनेछन्। हत्यारा पत्ता लगाउने र कारवाही गर्ने जिम्मा कञ्चनपुर प्रहरीकै हो। अनुसन्धान र मुद्दा उतैबाट चल्छ, उनले भने। उनका अनुसार कञ्चनपुर प्रहरी प्रमुख एसपी कुबेर कठायतले अनुसन्धान सुरु गरिसकेका छन्। कञ्चनपुर प्रहरीले घटनासँग सम्बन्धित सबै प्रमाण नष्ट गरेको आरोप लागेको छ। आन्दोलन चर्कदै गएपछि त्यसबेला पनि जिल्ला प्रहरी कार्यालयको नेतृत्वमा रहेका सबै प्रहरी अधिकारी निलम्बनमा परेका छन्। एसपी दिलीराज विष्ट, डीएसपी ज्ञानकुमार सेठी, प्रहरी निरीक्षक द्वय एकेन्द्र खड्का र जगदीश भट्ट तथा प्रहरी सहायक निरीक्षक रामसिंह धामीलाई मन्त्रालयको सिफारिसमा प्रहरी प्रधान कार्यालयले निलम्बन गरेको छ। त्यसैगरी कञ्चनपुर प्रहरीलाई अनुसन्धानमा सघाउन खटिएका केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपी अङ्कुर जीसीलाई पनि निलम्बन गरिएको छ। विष्टलाई भने भदौ 9 गते नै निलम्बन गरिएको हो। निर्मला हत्या अनुसन्धानमा त्रुटि गरेपछि निलम्बनमा परेका 5 जना प्रहरी अधिकृतमाथि छानबिन गर्न प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजीको नेतृत्वमा समिति बनाएको छ। ती प्रहरीले अनुसन्धान गर्दा लापरवाही गरेको पाइएपछि यथार्थ बाहिर ल्याउन डीआईजी थिरु बस्न्यातको नेतृत्वमा समिति बनाएको हो। यसअघि सोही प्रकरणमा छानबिन गर्न केन्द्रबाट तोकिएका एसएसपी उत्तम सुवेदी नेतृत्वको समिति पनि बस्न्यातको समितिमा गाभिएको छ। प्रहरी प्रवक्ता छेत्रीका अनुसार प्रहरी अनुसन्धान कहाँ चुक्यो र के हुनुपर्थ्यो के भयो भन्ने विषयमा छानबिन गर्ने डीआईजी नेतृत्वमा समिति बनेको हो। उनका अनुसार घटनापछि अनुसन्धानमा संलग्न सबै प्रहरीलाई प्रधान कार्यालय हाजिर गराई बयान लिन थालिएको छ। यो प्रक्रिया आइतबार सुरु भएको छ। अनुसन्धानका कमी कमजोरी पत्ता लगाउने र दोषी साबित भए कारवाही गर्ने अधिकार समेत डीआईजी नेतृत्वको समितिलाई दिइएको छ, छेत्रीले भने। यसैबीच प्रहरी प्रधान कार्यालयले निर्मला हत्या प्रकरणमा अनुसन्धान गरिरहेका विवादास्पद प्रहरीहरूको पोलिग्राफ टेस्ट गर्ने भएको छ। निलम्बित एसपी विष्ट र अन्य प्रहरीको अनुसन्धान समिति गतिविधिमाथि सर्वसाधारणले शङ्का गरेपछि उनीहरूको पोलिग्राफ टेस्ट गर्ने निर्णय भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कञ्चनपुर प्रहरीका तत्कालीन प्रमुख विष्टमाथि स्थानीयले शङ्का गरेपछि उनलाई केन्द्रमा तानेर कुबेर कठायतलाई पठाएको थियो। एसपी विष्ट, उनका छोरा किरण र भूपेन्द्र विष्ट, भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टका दाईका छोरा आयुषको डीएनए परीक्षण पठाइएको छ।
घटना लगतै कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख विष्टले अनुसन्धान गरेका थिए। उनलाई सघाउन केन्द्रीय अनुसन्धान ब्युरोको टोली निर्मलाको शव भेटिएको अर्को दिन साउन 12 गते कञ्चनपुर पुग्यो। त्यसको नेतृत्व डीएसपी जीसीले गरेका थिए। उनको टोलीले निर्मलाको भेजिनल ल्याबलाई सुरक्षित गरी अनुसन्धान अगाडि बढाएको थियो। भेजिनल ल्याब सुरक्षित गरेकै कारण अहिले शङ्कास्पद सबैको डिएनए परीक्षण भइरहेको छ। जीसीकै टोलीले आशंकित दिलीप विष्टलाई पक्राउ गरी कञ्चनपुर प्रहरीलाई जिम्मा लगाएको थियो। त्यसपछि एसपी विष्टले दिलीपलाई दोषीका रूपमा उभ्याएपछि ब्युरोको अनुसन्धानप्रति पनि स्थानीय असन्तुष्ट बनेका थिए। आन्दोलन चर्कन थालेपछि गृह मन्त्रालयले कारागार व्यवस्थापन विभागका महानिर्देशक हरिप्रसाद मैनालीको संयोजकत्वमा गत भदौ 7 गते छानबिन समिति बनाएर कञ्चनपुर पठाएको थियो। सो टोलीले शनिबार गृह मन्त्रालयमा प्रारम्भिक प्रतिवेदन बुझाएको छ। मैनालीको टोलीसँगै ब्युरोका एसएसपी ठाकुर गेवाली नेतृत्वमा पनि एउटा टोली कञ्चनपुर पुगेर फर्केको थियो। दिलीपको डिएनए परीक्षण हुँदा निर्मलाको भेजिनल ल्याबसँग नमिलेपछि उनलाई रिहा गरिएको छ। दर्शकवृन्द, यसैबीच कञ्चनपुरबाट न्याय माग्न काठमाडौँ आएका निर्मलाका बाबु यज्ञराज र आमा दुर्गा देवी सहित महिला अधिकार कर्मीले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई भेटी सत्य तथ्य बाहिर ल्याउन माग गरेका छन्। लापरवाही प्रहरी प्रशासनले गरेको हो, अनुसन्धान बितलो भएको हो, पीडितले बोलाउँदा पनि समयमै प्रहरी नआएको हो। कञ्चनपुर प्रहरीले प्रमाण नष्ट गर्दा अपराधी पत्ता लगाउन विलम्ब भएको हो। हामीले आइजिपीलाई यही कुरा भन्यौँ। काठमाडौँ आइजी कञ्चनपुर नागरिक सङ्घर्ष समिति संयोजक मिना भण्डारीले भने। आइजिपी खनालले दोषी पत्ता लगाएर कारवाही गर्छौँ भन्नुभएको छ। दर्शकवृन्द, दुःख लाग्दो कुरा के छ भने निर्मलाको बलात्कारपछि हत्या भएको झन्डै 2 महिना पुग्दैछ, तर वास्तविकता हत्यारा अहिलेसम्म पत्ता लाग्न सकेको अवस्था छैन र यसबीचमा 225 चेली बलात्कृत भएका छन्। केन्द्रीय राजधानी काठमाडौँमा मात्रै 45 दिनमा 42 जना बलात्कृत भएका छन् भने निर्मलाको गृह जिल्ला कञ्चनपुरमै 8 जना बलात्कृत भइसकेका छन्। यो हामी सबैको लागि निकै दुःखद कुरा समेत रहेको छ।